हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटन ब्लगमा। अहिले चाहिँ म चट्ट यो सुन्दर रहेछ उद्योग वाणिज्य सङ्घमा आइपुगेको छु चट्टसँगले होइन। अनि यो चाहिँ तपाईँहरूलाई पनि काम लाग्ने भिडियो लिएर आएको छु। आज चाहिँ म चाहिँ यस ठाउँमा किन आएको भन्ने कुरा हजुरहरूलाई देखाउने छु होइन। अब ल हेर्न सक्नुहुन्छ, यसमा आइपुगेको छु म चाहिँ, म अनि हाम्रो भाइ, मेरो भाइ सुमित हजुर।
नाम चाहिँ डाक्टर सुरज डाकी हो, मेरो घर चाहिँ दाङ हो, तर म अहिले चाहिँ वर्षा मल्टिटेकमा चाहिँ काम गर्छु है, उसको रूपमा कन्ट्री म्यानेजरको रूपमा है, नेपालभरि घुमेर औषधि बेच्ने। मेरो आफ्नै क्लिनिक पनि छ, दाङमै छ है। अनि ठुल्ठुलो 3-4वटा फ्याक्ट्रीको फिल्ड हेर्छु, उतै पश्चिमैतिर, यतातिर चाहिँ हेर्दिनँ, उतै पश्चिमैतिर फिल्ड पनि हेर्छु 4-5वटा कम्पनीको। भन्न खोजेको हजुर किसानको फोहोर खोरमा जस्तै जाइ हुन्छ, विक्रम डाक्टर साहबहरूको फोहोर खोरमा आउनुहुन्छ नि, चेक गरिदिनु, त्यसै निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल तपाईँको क्षेत्रमा रोगको सूची अघि नै यो फेरि सोध्नुपर्छ, टाइम बर्बाद हुन्छ भनेर अघि नै सोधेको। हजुरको मेन समस्या भनेको सिआरडी है, इकोलाई, अनि पछि अनि सबभन्दा राम्रो कुखुरा गएको बेलामा मरेको भेटेको, अब यही तिनवटा होइन है। अरू चाहिँ अब ल त्यो पहिलोबाट सुरु गरौँ है। अब आउँदो यो सबभन्दा अब आउन लागेको रोग भनेको के हो? अब रोग आउँदैन, पानी पनि परेर सब सकिसक्यो। अब लाग्ने भनेको टन्टलापुर घामै हो है। अब सबभन्दा कुखुरा बढी मर्ने भनेको के हो? गर्मी। अब गर्मीले कुखुरा मर्छन् हजुरको व्यापक है, कुनै रोग आउँदैन अब बिचमा, यो बिचमा वैशाख जेठ असारसम्म कुनै रोग आउँदैन, पुरै घाम टल्टलापुर घामले चाहिँ घामैले मर्छ क्या, जति मर्छ घामले मर्छ। र अर्को भनेको गम्बारो आउनु गरेको हुन्छ, हजुरले भ्याक्सिन लाउन नजानेको कारणले, अथवा भ्याक्सिन अब के हुन्छ भ्याक्सिनमा अहिले म गरौँला गम्बारोमा है, एउटा चाहिँ देखिने भनेको त्यो गम्बारो देखिन्छ। अब ल गर्मीको तनाव, कुखुरा भनेको के हुन्छ भने 25 डिग्रीभन्दा तल गयो भने धेरै के भयो, कम भयो कुखुरालाई तापक्रम पुगेन। उसलाई सबभन्दा राम्रो तापक्रम भनेको 25 देखि 30 हो है, सबभन्दा राम्रो गरिराख्न मिल्ने। तर यो हामीले हाम्रो खोरमा सम्भव छैन र हाम्रो एरियामा पनि सम्भव छैन है। हिलेतिर भए त सम्भव छ, धनकुटातिर भए सम्भव छ, यहाँ सम्भव छैन। किनभने त 30 देखि माथि भनेको कुखुरा एकदम डेन्जरमा हुन्छ। अनि हाम्रो बिहानको 9 बजे 30बाट सुरु हुन्छ त बल्ल, हो कि नै? त्यस्तो बेलामा हजुरलाई कुखुरा बचाउन एकदम चुनौती छ है। त्यसैले अब जसरी पनि बचाउनु त पर्यो, व्यवसाय गर्नुभएको छ, न कुनै समाधान नहुने भन्ने हुन्न, समाधान हुन्छ है। ल गर्मीमा कुखुरा यसरी बस्ने, मुख खोलेर सास फेर्ने, सबले देख्नुभयो होला है, यो हुन्छ। अब मलाई भन्नुहोस् कुखुरा ठ्याक्कै गर्मीमा कति बजे मर्छ? भन्नु त है, ठ्याक्कै 4 बजेदेखि मर्छ, 4 बजेदेखि 7 बजीसम्म मर्छ ठ्याक्कै कुखुरा। दिउँसो 2 बजे 1 बजे मरेको भन्नुको मतलब चाहिँ पहिलेदेखि अलिकति बिमारी थियो त्यही भएर मरेको क्या, नत्र हेर्नुभयो भने कुखुरा जहिले पनि ठ्याक्क बेलुका 4 बजेदेखि 7 बजेको बिचमा बढी मर्छ र यो चाहिँ वैशाख जेठ असारमा मर्छ। त्यहाँ पानीमा डुबाइदिनु भयो भने, चिसो पानीमा डुबाइदिनु भयो भने त्यसले प्रत्येक 5-5 मिनटमा 3-3 मिनटमा हजुरको त्यो पानीलाई बाफ बनाएर छोड्छ, सर बाफ बनाइदिन्छ कि बाफ बनाइदिन्छ। कुखुरा यतिमा पाल्नु भएको छ भने त्यो यतिमा मात्रै लाउने हो कि, यति हाइटमा मात्रै लाउने हो। त्यसले प्रत्येक 5-5 मिनट 3-3 मिनटमा आफै लगाउनु पर्छ। त्यसले 20 सेकेन्डको लागि सर एकछिन बाफ बनाउँछ, पुरा त्यो बादल लगाइदिन्छ। त्यो पनि कुखुरा चिसो भयो नि है। त्यो सिस्टम पनि आइसक्यो, धेरै पर्दैन है, त्यो महँगो नसोच्नुहोस्, एकदम सस्तो हुन्छ। हजुरलाई 200 फिटको फोगर हजुरलाई जहाँसम्म लाग्छ 12-14 हजारमा आउँछ। एकचोटि मात्र लाउने हो नि त, फेरि लगाइराख्नु परेन नि त, एकचोटि लाउनु भयो भने त फेरि काम गरिराख्यो है। त्यो गाई भैँसीलाई पनि काम लाग्छ, गाई भैँसीमा बढी लाउँछ त्यो फोगर चाहिँ, यो तराई रिजनमा सट्ट फोगर लाउनु भयो भने गाई भैँसीको माथि गोलो गराएर राखिदिनु भयो भने त्यो गाई भैँसीलाई एकदम शीतलो दिइरहेको छ क्या त्यसले, अनि पछि दुध पनि बढी आउँछ। त्यो सिस्टम पनि आइसक्यो, त्यो पनि लाउँछ है। नत्र अब त पङ्खा लाउने, कुलर लाउने, अब त्यो ठुल्ठुलो त्यो हजुरको पक्षमा हो है। कसैले टिन भिजाउने, कसैले खर लाउने, कसैले पिफम लाउने, अब त्यो गर्न जतिसक्दो चिसो गराउन सक्नुहुन्छ चिसो गराउनुहोस्। यो तापक्रममा पुर्याउनको लागि, अघि नै देखाएको तापक्रममा पुर्याउनको लागि
कति बजीदेखि
है। बिहान 8-9 बजे 10 बजेदेखि हजुरको साँझ 4-5 बजीसम्म दाना नदिनु, तापक्रम हेरेर कुनै दिन चिसो हुन्छ भने दिनुहोस्।
नदिनु?
टन्टलापुर घाम लागेको छ, 40 कटिसकेको छ, 38 कटिसकेको छ भनेपछि नदिनुहोस्।
पानी त दिँदा भयो नि।
पानी त दिने, पानीमा ग्लुकोज सुलुकोज सबै हुन्छ, पानी त दिने, पानी त चिसो दिनुहोस्। अनि अर्को पानी बारम्बार बदलिराख्नुहोस् है, चिसो पानी दिइराख्नु पर्यो। पानी जाने फेरि नयाँ पानी हालिदिने, फेरि जाने फेरि नयाँ चिसो पानी हालिदिने है, त्यो गर्न पर्यो। ल यस्तो तापक्रममा पनि यस्तो बनाउनु पर्यो कुखुरालाई सहन सक्ने। त्यो भनेको त्यो उठाउने, दाना रोक्ने, चिसो पानी दिने। र पानीमा के हाल्नु पर्यो भन्दाखेरि जस्तै अब गर्मी लाग्यो भने हजुरले के खानुहुन्छ, गन्नेको जुस खानुहुन्न है, गर्मी भयो चिसो भयो भनेर हो। त्यस्तै गरी कुखुराको जुस भनेको यही हो है, स्ट्रेस क्लियर खाले लिक्विड। यसमा भनेको के छ भन्दाखेरि हजुरको ग्लुकोज पनि छ, हजुरको अर्को यसमा भनेको यसले चाहिँ 2-3 डिग्री हजुरको चाहिँ तापक्रम चाहिँ घटाइदिन्छ कुखुराको, यदि तातिरहेछ भने पनि है। यसले के गरिदिन्छ, तापक्रम तल गर्ने काम गर्छ। 3-4 डिग्री तापक्रम बस्नु, 3-4 डिग्री तापक्रम कम गरिदिने काम गर्छ। 3-4 डिग्री कम हुने बित्तिकै हजुरको कुखुरा बाँचिहाल्छ, केही गर्नु पर्दैन। सोधिदिनुहुन्छ है त्यो प्रयोग। अनि पानीमा यो प्रयोग गरिदिनु होला। खाल्यो भने पनि सर जान्छ, पानी खान्छ, उसको तापक्रम के हुन्छ अलिकति घट्छ, फेरि बस्छ, फेरि आउनुहोस्, फेरि एकलट घुमाउनुहोस्, फेरि घुमाएर फेरि अनिपछि अनि यो दिने पनि तरिका छ है, हेर्नुहोस्। यो पहिलादेखि लास्टसम्म दिने होइन, फेरि पैसा भर्सकै फाल्नु होला। अनि यो चालु गर्ने कहिले हो, तेस्रो हप्ताबाट। तेस्रो, किनभने 14 दिनमा कुखुरा गर्मीले मर्दैन क्या, 14 दिनसम्म हजुरको है। 15-16 दिनपछि जब छातीको मासु भक्क लाग्न थाल्छ नि हजुरको यो B1 दाना चलाइसकेपछि, त्यसपछि बल्ल यो चालु गर्नु होला। यो पनि त्यही जतिखेर दाना रोक्नुहुन्छ त्यो समयदेखि साँझको 7 बजेको समयसम्म मात्रै चलाउनु होला, अनि रोकिदिनु होला। साँझ त चिसो हुन्छ, यो चलाउनु केही जरुरत छैन, किन साँझ चिसो हुन्छ भने किन चलाउनु फोकटमा, हो कि नै, पैसा किन खर्च गर्ने है। आएको रोग हो यो, यो सबैको खोरमा छ। यसमा म लक्षण भन्दिनँ, के देख्नुहुन्छ, सिर्फ कुखुरा हजुरको खोरमा भएको सबैभन्दा तवल ठुलो भएको कुखुरा मरेको भेटिन्छ उत्तानो परेर, त्यही होइन। अनि चिराउन जानुहुन्छ केही देखिँदैन, कसै कसैको हल्का फुटेको रगत फुटेको जस्तो देख्नु होला, नत्र धेरै जसो कुखुरामा केही पनि देखिँदैन। त्यसको कलेजो पनि ठिक हुन्छ, त्यसको मुटु पनि ठिक हुन्छ, त्यसको आन्द्रा पनि ठिक हुन्छ, सबै चिज ठिक हुन्छ, हो कि नै? त्यो सबकोमा छ कि नै है? यो पछिल्लो 2 वर्षमा आएको रोग हो, त्यही भएर यसलाई अहिलेसम्म सडन डेथ सिन्ड्रोम मात्रै नाम दिएको छ, अचानक मृत्यु हुने रोग। यसको कारण अहिलेसम्म पत्ता लागेको छैन, सिर्फ एक दुईटा कारण छ, त्यो म भनिदिन्छु। ल, फिडमा उच्च तेलको अवस्था सिर्जना, यो भनेको के हो भन्दाखेरि हजुरको जुन जति पनि दाना छ त्यसमा छिटो वेट ल्याउनको लागि व्यापक तेल हालिएको छ है। किनभने यो गर्न पनि जरुरत छ, किनभने हजुरको दिन घटिरहेछ नि त। यहाँ मास दाना खुवाउने को हुनुहुन्छ? मास दानाबाट सुरु गरेको कोही कुखुरा पालक हुनुहुन्छ? मास दानाबाट सुरु भएको है। ल सुन्नुहोस्, मास दानामा नियम के थियो? 60 दिनमा 2 किलो हुन्छ भन्ने नियम थियो, हो कि नै? 81 गोटीवाला दाना आयो, गोटीवाला दानाले के भन्यो? 46 दिनमा 2 किलो हुन्छ भन्यो, दिन घट्यो नि त। फेरि के आयो गोटीवाला दानाले 36 दिनमा 40 दिनमा 2 किलो बनाउनु भनेर भन्यो, 40 दिनबाट कति आयो? 36 दिनमा 2 किलो बनाउनुहोस् भनेर भन्यो। अब घटेर अहिले कति आयो? 32 दिनमा 2 किलो भनेर भनिरहेको छ। अबको एक वर्षपछि के भन्ने के आइरहेको छ थाहा छ? 30 दिनमा 2 किलो भनेर भनिरहेको। अब गर्दा गर्दा एउटा कम्पनीले 28 दिनमा 2 किलो दिन्छु भनेर भनिरहेको छ है। त्यो भन्नुको मतलब सुन्नुहोस् ल, मास दाना खुवाउने बेला B0, B1, B2, B3, B4, B5 सम्म हुन्थ्यो। त्यसै पेलेट दाना आएपछि B0, B1, B2, B3 भयो। अहिले B3 को बोरा कसरी देख्नुहुन्छ? छैन त, दिन कम भयो बोरा गायब भयो। अहिले B0, B1, B2 देख्नुहुन्छ। अब B2 पनि गायब हुँदैछ। 28 दिनमा 2 किलो पुग्ला भने B2 चाहिन्छ त? चाहिँदैन। B0, B1 खुवाउने, कुखुरा फाल्ने। यो आइसक्यो, टेक्नोलोजी पनि यहाँ आउन लागिसक्यो। अब एक वर्ष डेढ वर्षमा एउटा मात्रै बोरा घट्नु राम्रो होइन। 2 दिन भन्नुको मतलब हजुरको 5-6 बोरा कम्पनीले नै घटाइदिइरहेको छ क्या। तर यति छिटो वेट निकाल्नलाई फेरि के गरेछ, कम्पनी कम्पनी कम्पिटिसन छ। मेरो 31 दिनमा 2 किलो आउँछ, उसको 28 दिनमा 2 किलो आउँछ, मेरो 30 दिनमा 2 किलो आउँछ भन्ने कम्पिटिसन छ। त्यो गर्दा दानामा एकदम बढी त्यसलाई डेन्स फिड भन्छन् क्या अहिले। डेन्स फिडमा सबभन्दा बढी तेलको सिर्जना हुन्छ, तेल हाल्नुपर्छ। ब्रान्डमा पनि तेल, मकैमा पनि तेल, सोयामा अलिकति तेल, फेरि एक्स्ट्रा तेल। त्यत्रो तेल हजुरको कुखुराले पचाउन सक्दैन, वेट चाहिँ ल्याउँछ तर पचाउन सबै सक्दैन। त्यो सबभन्दा सजिलो तरिका सिकाइदियो हजुरलाई त्यो भेटाउने के हो भनेर। त्यो मरेको कुखुरालाई चाहिँ त्यो चिर्नुहोस्, यति टुक्रा कलेजो लिनुहोस् हातमा, सबै नलिनु नि फेरि, थोरै टुक्रा कलेजो लिनुहोस्, पुरा निचोर्नुहोस्, मिचिन्छ नि त कलेजो त मिचिन्छ, मजाले मिच्नुहोस् हातले। त्यसपछि पानी लिनुहोस्, एक जग पानीमा हात डुबाउनुहोस्, कलेजोको जति पनि टुक्रा छ त्यो सब तल झर्छ, भयोभरको बोसो सबै माथि आउँछ, पानीमा तर्लङ्ग बोसो देखिन्छ हजुरको। एकचोटि मिचेर हेर्नु होला त मरेपछि त्यो कुखुराको यस्तरी कलेजो मिच्नु होला, त्यसपछि पानी भर्नु होला जगमा अनि सट्ट डुबाउनु होला हात। डुबाइसकेपछि त कलेजो जति सबै तल गएर बस्छ, एकछिनपछि सर र कलेजोमा भएको जति पनि त्यो फ्याटहरू छ नि त्यो तेलहरू सबै तेल माथि आउँछ है। त्यो भन अब के छ भन्दाखेरि कम्पनीले गलत गरेको होइन, कम्पनीले त ठिक गरेको हो नि। अझ हजुरको त 25 दिनमा 2 किलो निकाल्ने त हजुर झन् फाइदामा, बी जिरो खुवाउने B1 खुवाउने सक्यो, बोरा पनि कम हुन्छ, पैसा पनि कम तिर्नुपर्छ, रेट ठिकै छ, हो कि नै? तर गर्न खोजेको कम्पनी त्यो हो। तर यहाँ प्रब्लम के आयो, कुखुरामा आयो क्या, किनभने एक्कासी त्यो धेरै वेट ल्याउँदाखेरि केही न केही समस्या त आउँछ नि, आउँदैन र? त्यति छिटो वेट कसरी लिन सक्छ? सकिन्न नि त। अनि त्यो के भयो, धेरै नै गर्दाखेरि हजुरको तेलको मात्रा सबै बोसो बनेर कहाँ बस्यो, लिभरमा है। लिभरमा बस्दाखेरि केही त्यो पनि त मैले भने नि, केही लेखिन्न, फ्याटी लिभरमा पनि मान्छे त्यसै गरेर मर्ने हो। हाम्रोमा पनि मैले पनि डेली रक्सी खाए पनि मेरोमा लक्षण केही देखिन्न, सिर्फ फ्याटी लिभर हुन्छ हुन्छ एक दिन रूपमा मर्ने हो। मैले पनि लक्षण त देखाउँदैन नि त, उसले पनि देखाउँदैन, त्यो भएर किनभने ऊ बढेको बढै छ अनि है। अनि त्यसपछि के हुन्छ, अचानक फेरि तनावले हृदयघात भएर मृत्यु हुन्छ। त्यही भएर डाक्टरले के गर्नु हुँदैन, हार्ट एट्याक आएर मर्यो भन्नुहुन्छ क्या। तर मेन चाहिँ लिभर हान्छ, लिभरले सबै चिज बन्द गरिदिन्छ है, मुटु चल्न, किडनी चल्न, ऊ चल्न बन्द गरिदिन्छ। किन लिभरले काम गरेन भने कसैले पनि काम गर्दैन क्या जिउमा, यति बुझ्नुहोस् है। लिभरको काम 33वटा काम गर्ने हुन्छ, उसमा फ्याट जम्यो भने उसले अरू केही पनि काम गर्दैन। र मैले भने नि हजुरलाई यदि प्र्याक्टिकलै गर्न मन लाग्छ भने लिभरको टुक्रा काट्नुहोस्, निचोर्नुहोस् हातले, डुबाउनुहोस् पानीमा, एकछिनपछि पुरै त्यो भयोभरको पुरा त्यो तेल पुरै माथि आउँछ सतहमा, एकछिन तर्लङ्ग तेल देख्नुहुन्छ हजुरले है। ल त्यो भएर त्यसको अब यो त कम्पनीले त आफ्नो कम त गर्दैन हजुरको लागि भनेर, मलाई होइन बरु मलाई के अरे 40 दिनमा 2 किलो चाहियो मऱ्यो भनेर त्यो त गर्दैन, त्यो त हजुरको लागि होइन मात्रै होइन, सबैको लागि गर्दैन नि त कम्पनीले। तर हजुरले नै दुई तिनवटा चिज साफ गर्नु पर्यो, त्यो भनेको के, लिभर साफ गर्नु पर्यो है। के गर्नु पर्यो, लिभर साफ गर्नु पर्यो। हाम्रो जमानादेखिको नियम के छ, लिभर टोनिक खुवाउने कहिले नियम छ, दाना चेन्ज गर्ने बेला। त्यो होइन, अब त्यसले काम चल्दैन, किनभने हजुरको दानामा नै त्यत्रो उ छ भनेपछि, त्यत्रो हजुरको फ्याट जमिसकेको छ भने प्रत्येक हप्ता हजुरले आफ्नो लिभरलाई सफा गर्न पर्यो। त्यो भएर यहाँ के लेखिदिएको छु, 20 ml 100 कुखुरा 2 दिन मात्रै प्रति हप्ता, दिनभरि मात्रै, 24 घन्टा खुवाउनु पर्दैन, दिनभरि 2 दिन, हप्ताको डेली 2 दिन है, 12 घन्टा खुवाउनुहोस्, बन्द गरिदिनुहोस्। त्यो भएर के हुन्छ, भयोभरको लिभरमा जति फ्याट जम्यो त सबै प्लस हुन्छ है, सबै के हुन्छ, बाहिर जान्छ। सबै बाहिर गइसकेपछि फेरि अनि फेरि खानुहुन्छ, फेरि अर्को हप्ता फेरि 2 दिन चलाउनुहोस् अनि फेरि सफा हुन्छ। यो भयो भने हेर्नुहोस् हजुरको मृत्युदर एकदमै कम भइहाल्छ। मृत्युदर लगभग लगभग राम्रो कुखुरा त मर्दैन क्या, किनभने उसकोमा त धेरै फ्याट जमेको छ नि त, फ्याट फाल्नु त पर्यो नि, त्यसमा जमेको बोसो सबै फाल्न पर्यो। 2 दिन 12-12 घन्टा खुवाउने, सब फाल्ने, फेरि खान्छ, फेरि जम्मा आउँछ, फेरि अर्को हप्ता फेरि खुवाउने, फेरि फाल्ने। र यो नै हेपाटोकेयरलाई मैले किन भने भन्दाखेरि हजुरकोमा धेरै लिभर टोनिक छन् है बजारमा, 240 कम्पनी मध्येमा 240 कम्पनीको लिभर टोनिक होला है। तर यसमा के छ भन्दाखेरि अरूकोमा फ्याट फुटाल्ने छ, यसले चाहिँ फ्याट फुटाल्ने प्लस कलेजोबाट फ्याटलाई पकाडेर गुसामा ल्याउने पनि काम गर्छ क्या यसले। फ्याट फुटालेर मात्रै त भएन नि, हजुरको बोसो फुटालेर मात्रै भयो र त्यो त कलेजैमा बस्छ नि त। फुटालिसकेपछि त्यसलाई फेरि बोकेर गुसामा ल्याउनु पर्यो, अनि पछि बाहिर फाल्नु पर्यो है। यसमा चाहिँ फ्याट डिजल्भर पनि छ क्या, फ्याट डिजल्भर भनेको बोसो पकाल्ने औषधि पनि छ, त्यसले बोसो पकाल्छ, अर्कोले पकडेर फेरि गुसामा ल्याएर त्यसलाई बाहिर फाल्ने काम गर्छ है। बुझ्नुभयो? अब त बुझ्नुभयो नि, यो रोग किसानको दुश्मन, मैले अघि नै भनिसकेँ। किन? किन? किनभने यो रोगमा धेरै बेफाइदा छ। सबभन्दा पहिलो बेफाइदा मृत्युदर धेरै माथि छ, पहिलो कुरो एकदम मृत्युदर हुन्छ।
दोस्रो कुरो, मृत्युदर रोक्नलाई औषधिको कस्टै महँगो पर्छ, हो कि नै? तेस्रो, रोकिहाल्नुभयो भने पनि तौल आउँदैन, झन् भएको तौल घटेर जान्छ, कुखुरा ठुलो देखिन्छ। अनि सप्लायरले के गरे गाडी बोलाउनुहुन्छ, 2 किलो पुग्यो होला भन्ने सरदरले जोग्दाखेरि 1 किलो 600 ग्राम, 1 किलो 800 ग्राम, 1 किलो 900 ग्राम हुन्छ, अनि प्राइस घट्छ ठाउँ कि ठाउँ, हो कि नै? कि घटाएर चाहिँ कि भने लग्दैन भन्न थाल्छ, अनि त्यही घाटा। त्यही भएर यसलाई सबैभन्दा ठुलो दुश्मन भन्छ। अनि यो 24 घन्टामा रोक्न सक्ने अब उपचार होइन है, मैले भनिदिइसकेँ। यो पहिल्यैदेखि अपनाउँदै जानुभयो भने रोक्न सकिन्छ। यो भ्याट्टै अहिलेको भोलि रोक्न सकिन्न यो कसैले पनि, चाहे जासुले चाहोस्। अनि है ल, अर्को कुरा, यसमा चाहिँ दुई किसिमको इकोलाई हुन्छ। एउटा पानीबाट आउने इकोलाई हुन्छ है, यसरी पानीबाट आउँछ। अर्को भनेको जेनेटिक इकोलाई हुन्छ, जसको त्यसको बाआमालाई थियो, त्यसको बाआमाले अन्डा पार्यो, वंशानुगत 25 40 50 100 200 कति अन्डा पार्यो, मर्यो। अब त्यो त ह्याचरीमा मर्छ त थाहा हुन्न। अन्डा आउँछ, हजुरको के अरे कोरल लिन्छ, अन्डा निस्किन्छ, बच्चा पनि निस्किन्छ, बच्चा मार्केटमा जान्छ, त्यो सबैलाई पर्छ हजुरलाई। अब बाँडफाँड पारेर सबैलाई पर्छ। र त एक दिने चल्लामा थाहा पनि हुँदैन, यो इकोलाई लागेको यो नलागेको थाहा हुँदैन, सबैलाई बाँडिन्छ। अनि हजुर के गर्नुहुन्छ, 2 दिनपछि हजुरको खोरमा आइसकेपछि मर्छ है, 2 दिनपछि आएपछि मर्छ। अनि हजुर के गर्नुहुन्छ, चिर्नुहुन्छ, सानैमा इकोलाई लाग्यो कस्तो चल्ला दिए त या वा भनेर कराउनुहुन्छ। त्यो कराउने बानी हटाउनु छ। त्यो यदि 2 दिनमा सानोमै नै चल्लामा इकोलाई लाग्छ भने औषधि ल्याउने पनि काम नगर्नुहोस्, त्यो वंशानुगत इकोलाई हो। किनभने जालो लाग्नलाई कम्ती पनि 8 देखि 10 दिन लाग्छ। अनि जन्मेकै 2 दिन भएको छैन, कसरी जालो लाग्यो? अनि 2 दिनमा इकोलाई हुन्छ। फाइबर त्यो जुन बनाउँछ नि, त्यो रेसा जुन देख्नुहुन्छ नि हजुरले सेतो ढिक्का जमेको, त्यो बन्नलाई 8 देखि 10 दिन लाग्छ। त्यो भन्नुको मतलब जन्मेको 2 दिनमै देखिएको छ, 5 दिनमै देखिएको छ, 3 दिनमै देखिएको छ भनेपछि त्यो त के हो, अन्डामा हुँदाखेरि नै त्यो जालो बन्न सुरु भइसकेको थियो। त्यस्ता चल्लालाई छुट्याउनुहोस्, फालिदिनुहोस्, त्यो खर्च मात्रै गराउने हो त्यसले। अथवा त्यस्ता चल्ला थाहा भइहाल्छ, त्यस्तो चल्ला एकदम एक्टिभ हुँदैन, धेरै चखबु गर्ने हल्लिने यताउता हुँदैन। र अर्को कुरा त्यसको सुक्या हुन्छ खुट्टा, र अर्को त्यसको पखेटा झर्या हुन्छ, झिर्लिङ्ग पखेटा झर्या हुन्छ, र तौल पनि आउँदैन त्यति धेरै है। एउटा निश्चित उसको तौल, हजुरको कुखुराको तौल सबभन्दा राम्रो राख्ने भनेको 35 देखि 40 ग्रामको पाउनुहुन्छ भने राख्दा राम्रो। जति बढीको भेटाउनुहुन्छ त्यतिको राख्नुहोस्, 35 भन्दा तलको चाहिँ सकभर नराख्नुहोस्, त्यसलाई हटाइदिँदा केही फरक पर्दैन है। त्यो कलिङमा जान्छ भन्छ, त्यो रोगले नै ग्रसित भएको कुखुरा हो कि अथवा ह्याचरमै केही गडबडी भएको कुखुरा हो। सकभर अनिपछि सकभर कुखुरा हेरेरै लानुहोस् है। अब छान्न मिल्छ भने हामी छानेर लानुहोस् है। अब के हुन्छ भने धेरै अब हाम्रोतिर दाङतिर कस्तो, पूर्वतिर अरे पश्चिमतिर कस्तो चलन आइसक्यो भन्दाखेरि जहिले किसानले केही अलिकता भयो कि त्यो सप्लायरलाई गाली गर्ने, जहिले सप्लायरलाई गाली गर्ने। सप्लायर हुक्क हैरान भएर पश्चिमको के गर्दैछन् भन्दाखेरि ह्याचरीबाट चल्ला मगाउँछन्, फिजाएर राखिदिन्छन्, आफै लग्नुहोस् जोखेर हेरेर, अनि आफै उठाउँछन् आफै लग्छन्, अनि केही बोल्न पाए आफै उठाएर लग्यो नि त। पहिला उसले दिँदाखेरि हेर के अरे सप्लायरले दिँदाखेरि जम्मै कराउने भयो क्या, तैँले मलाई यस्तो चल्ला दिस्, तैँले मलाई इकोलाई भएको चल्ला दिस्, तैँले मलाई यो चल्ला दिस्, तैँले मलाई ऊ चल्ला दिस् भनेर धेरै भयो क्या। त्यहाँदेखि ह्याचरीले गाडी बोलाउँछन्, अब जस्तै अर्डर सबैको टिपिन्छ, सक्दा सबै आउँछ बक्सा, सबै बक्सा। के हो यो? के हो यो? आइरनवाला पानी हो हजुरको एरियाको। यो मैले यहीँ खिचेको फोटो हो। अनि है हजुरकोमा आइरन बढी छ र यो दिमागमा यो राख्नुहोस् कि जसको आइरनको मात्रा पानीमा बढी छ त्यसकोमा इकोलाई बढी नै हुन्छ, त्यो नियमै हो। किनभने हेर्नुहोस् ब्याक्टेरिया इकोलाई कसरी बढ्छ, अहिले 1 मिनटमा 1 छ भने एकछिनपछि 2 हुन्छ, 3-4 सेकेन्ड लगाएर, त्यसपछि 4 हुन्छ, त्यसपछि 8 हुन्छ, त्यसपछि 10 हुन्छ क्या, यसरी बढ्छ। तर यदि हजुरको पानीमा आइरन छ भने 1 हुन्छ, 2 हुन्छ, त्यसपछि 2 होइन, एकैचोटि 100, 100, 200, 400, 800 भएर एकै घन्टाभित्रमा 1 लाख पुगिदिन्छ एकै घन्टामा। त्यहाँदेखि आइरन हटाउन पर्यो अब सबैभन्दा पानीमा हजुरहरूले। र पाइपलाइन हेर्नुहोस्, धेरै युज गऱ्यो भने यसरी फोहोर गेद्दर बनेर बस्छ, यो चाहिँ त्यही भएर सफा गराउनु पर्यो भनेको कारण यही हो। यहीँ गएर पनि इकोलाई बसेको हुन्छ क्या, यो फाल्न पर्यो। ल यसको लागि सबैभन्दा सजिलो भनेको के? क्लिनटेक।
हजुरको पाइपलाइन पनि जस्तो आज किनेर बिछाउनु भएको छ, 20औं वर्षपछि पनि यही युज गरिरहनु भएको छ भनेपछि हजुरको पाइप 20औं वर्षपछि खोलेर हेर्नुभयो भने त्यो पाइपमा केही पनि चलेको हुँदैन, जस्तो छ उस्तै छ, तर रेगुलर युज हुनुपर्छ है। यो चाहिँ यसरी ट्याब्लेटमा यसरी पनि आउँछ, ट्युबमा एउटा ट्युबमा 10वटा ट्याब्लेट हुन्छ, वा एउटा एउटा चक्लेट क्यान्डी यसरी पनि आउँछ, एउटा एउटा चक्लेट गरी है। हजुरलाई त्यो चक्लेट गरी यसरी किन्न सजिलो हुन्छ। र कसैले यो 1 लिटरले हामीले कम्पनीले 1000 लिटरमा हाल भन्छ, तर हजुरकोमा एरियामा आइरन बढी भएको हुनाले हामीले चाहिँ के भन्छ भन्दाखेरि एक ट्याब्लेट 500 लिटरलाई मात्रै हाल्नुहोस्, किनभने अलिकता आइरनले खाइदिन्छ क्या, किनभने आइरन क्लोरिन डाइअक्साइडसँग रियाक्सन गर्छ क्या, म देखाइदिन्छु अहिले रियाक्सन। अब 1000 लिटर 500 लिटर मेरो खर्च हुन्न, के गर्ने भन्नुहुन्छ भन्दाखेरि 1 लिटरको यस्तो बोतल लिनुहोस् है, यो बोतलमा कति छ, 1000 ml छ नि त, त्यो सर्र हालिदिनुहोस्, त्यो घुल्न नखोल्नु होला है, त्यत्तिकै हाल्दाखेरि 10 सेकेन्डमा आफै घुलेर सकिन्छ। अनि यसको सबभन्दा मेन काम सुँघ्ने काम कसैले नगर्नु होला, जो सुँघ्यो त्यो ढल्यो त्यो है। यहाँ बर्दियामा एउटा केस आइसकेको छ, त्यो सुँघ्दैछ नि सिधै हस्पिटल, अनि कम टेन्सन भयो। हालेर सुँघ्ने काम नगर्नु होला, हालेर जस्तो बट्टा सुँघ्यो अर्को खोल कस्तो रहेछ त सुँघ्ने काम नगर्नु होला, टाढैबाट खोल्नु होला, एकदम भस्को फाल्छ क्या यसले। सुँघ्यो अनि सुँघ्यो 1000 ml हुन्छ हो कि नै, त्यसपछि 2 ml 1 लिटरमा प्रयोग गर्नुहोस्, 500 लिटरलाई भयो नि त होइन, 1000 ml 2 litre एकमा प्रयोग गर्ने भने 500 लिटरलाई भयो त। सानो सानो यदि सानो कुखुरा सानै रहेछ भने 500 लिटर त खान सक्दैन नि त, हो। त्यस्ता बेलामा बोतलमा हालेर युज गराउनु होला, यसलाई चाहिँ चिसो ठाउँमा राख्नु होला, र यो 5 दिनमा युज गरिसक्नु होला, 5 दिनभन्दा बढी फेरि काम गर्दैन, त्यस फाल्ने हुन्छ।
अनि अर्को कुरो न साहब, अब यो एरियामा चाहिँ प्रायः।
यसले 1 mg आइरनलाई चाहिँ पानीबाट हटाउने पनि काम गर्छ, यसैले आफै रियाक्सन भएर। त्यही भएर खास गरी कम्पनीले के भन्छ भने एक ट्याब्लेटले 1000 लिटर हाल भन्छ, अब 2-3 ग्राम त हजुरको आइरनसँगै रियाक्सन हुन थाल्यो भने त डोज पुग्दैन नि त, त्यही भएर डोज घटाइदिएको हो हजुरको एरियामा, एरिया हेरी हेरी यो भन्छौँ क्या हामीले है। ल अब अघि नै कोही सरले सोध्नु भयो लागिसकेपछि के गर्ने भन्ने भन्नुहुन्थ्यो नि,
प्रभावकारी उपचार के छ?
प्रभावकारी उपचार त्यस्तो भन्ने हुन्न सर, यो अहिलेको बलियो औषध लगाउने उपचार होइन।
यहाँ लागि विपरीत
पनि देखिन्छ, कुखुरा चिराउन जानुहोस् डाक्टर साहबहरूकोमा अन्धाधुन्दा आउँदा औषधि ल्याउने काम नगर्नुहोस्, अथवा आफै गएर एग्रोभेटमा औषधि मागेर ल्याएर चलाएर लास्टमा डाक्टर साहब हुने काम नगर्नुहोस्।
होइन सर, चिराइभरि।
चिराइवरी जुन देखिन्छ स्याम्पल, जस्तै यो मुटुको स्याम्पल हो मैले दिएको है, इकोलाई दिएको छ ल्याबले है।
हजुर।
अब हेर्नु, कोलिस्टिन एस छ, पोलिमिक्सिन एस छ, मेरोपनम एस छ, यु एस छ, यो एस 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 भनेको के हो? सेन्सिटिभ, यति औषधिले काम गर्छ। आइआई भनेको के हो? इन्टरमिडिएट, आदि आदि गर्न पनि सक्छ नगर्न पनि सक्छ। जति पनि आर लेखेको छ नि यो सबै रेजिस्टेन्ट, यो एन्टिबायोटिकले काम गर्दैन। हेर्नुहोस्, एमोक्सिसिलिनले काम गरेको छैन, हजुरको लिभोफ्लोक्सासिनले काम गरेको छैन है। अब यो माथि जति पनि काम गर्ने छ औषधि छ, यिनी मध्येमा पनि हामीलाई कुन सस्तो परिरहेछ त्यो छान्ने हो नि त,
मैले कोलिस्टिन खुवाएँ कि सर।
हो छ कि हजुरकोमा?
धेरैकोमा।
आज गम्बारोको भ्याक्सिन भर्खर दिएको छ, भोलि देखिन्छ गम्बारो। अनि हजुरको भ्याक्सिनको लाउने यो धेरै जसो यो आउटब्रेक किन भइरहेछ भन्दाखेरि सबैको भ्याक्सिन लाउने सेड्युलको टाइम साँझ राख्नु भएको छ क्या, त्यो साँझलाई बिहान लिएर आउनुहोस्, 4 बजे वा 5 बजे लिएर आउनुहोस्, नत्र कन्ट्रोल गर्न सकिन्न सर। किन भन्नुहुन्छ थाहा? मैले किन भनेको, हामीले हजुरलाई भ्याक्सिन केमा दिएको हुन्छ? चिसोमा दिएको हुन्छ है। तर जति भन्नुहोस् गर्मीमा 6-7 बजे दिन डुबेपछि चाहिँ हामीले चिसो लाग्छ भन्नुहोस् जुन पनि भ्याक्सिन, किनभने जति भयो भन्यो भने पनि हजुरको बिहानको मौसम जहिले पनि चिसै हुन्छ क्या है। जति गर्मी किन आज 50 किन नभएको, तर भोलि बिहान 5-4 बजे चाहिँ चिसै हुन्छ। त्यही भएर भ्याक्सिनको सेड्युल बिहान लगाउनुहोस्, उठ्नुहोस् न एक दुई दिन, एकै दिन उठ्ने त हो नि, हप्तामा एक दिन उठ्ने त हो नि, हप्तामा एउटा एउटा भ्याक्सिन त पर्छ। बिहान उठ्नुहोस्, 4 बजेतिर उठ्नुहोस्, ट्याक्कै 1 घन्टा दाना सबै पानी निकालिदिनुहोस्, अनि पछि दाना मात्रै खाना दिनुहोस्, 5 बजीदेखि 6 बजे भ्याक्सिन दिनुहोस्, त्यो गरे पनि भयो। नत्र अलिक छिटो उठ्नुहुन्छ भने साँझै पानी निकालिदिनुहोस्, अनि पछि बत्ती बालेर ठ्याक्कै खाना दिनुहोस्। त्यो भयो भने शीतलो टाइममा भ्याक्सिन खायो भने यो आउटब्रेक हुने चान्स एकदम कम हुन्छ क्या। हामीले के गर्छौँ, हल्लाउँदै साँझ लग्छौँ, साँझ जति भन्नुहोस् गर्मीमा टेम्परेचर 7, 8, 9 बजेसम्म गुम्मै हुन्छ क्या, त्यसले भ्याक्सिन बिगारिदिन्छ, त्यसले गर्दाखेरि आउटब्रेक भइरहेछ।
है। र लामो समयसम्म एउटै एरियामा एउटै भ्याक्सिन पनि प्रयोग भएको छ भने पनि आउटब्रेक हुन्छ, त्यसलाई अलिकति बदल्नुहोस्। जस्तै एउटा ए भन्ने कम्पनीको लगाइरहनु भएको छ विगत 2-3 लटमा भनेपछि अब बी कम्पनीको माग्नुहोस्, अर्कोचोटि सी कम्पनीको माग्नुहोस्, अनि घुमाइराख्नुहोस्, फेरि एबिसी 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 लगाइराख्नुहोस्।
रोटेसनमा।
एउटै कम्पनीको एउटै एरियामा धेरै वर्ष पनि लाग्यो भने, धेरैचोटि लाग्यो भने त्यसले पनि आउटब्रेक गराउँछ है। ल, यसबाट थाहा हुन्छ कसरी गर्छ गम्बारो लाग्यो भन्नु त, कसलाई थाहा? यो ठोड हुन्छ नि अगाडिको, यो बुसमा चुच्चो, यो चुच्चो पुरै गाडेर बसी आउँछ, अनि छाम्नुहोस् ए तात्या हुन्छ पुरा, छाम्नुभयो भने पुरा के हुन्छ, ज्वरो आएको हुन्छ। त्यो त बाहिरबाट नै पालिराख्नेले त बाहिरबाट गम्बारो हो भनिदिन्छ, पालिराख्नेले है। अनि यो साप्रोमा यसरी रक्तस्राव देखिन्छ, आजकल यो देखिन चाहिँ बन्द भएको छ, यो धेरै देखिँदैन, यो एकदम कममा देखिन्छ। यसको उपचार भर्टिस है। ल
घोप्लो मोप्लो लगाएर हुन्छ कि घाँटीको खाएर हुन्छ, घोप्लो मोप्लो लगाउँछ।
ल ल भर्टिस, यसको उपचार 24 घन्टामा उपचार हुने यही हो। गम्बारो अहिले त्यति ठुलो रोग होइन है। पहिला त योभन्दा पनि खतरनाक औषधि आउँथ्यो, गम्बोनिल भनेर आयो, हजुरको उसको होमियोप्याथी औषधि आउँथ्यो गम्बोनिल, जम्मा 50 ml को आउँथ्यो, यत्रो इन्डियाबाट बनेर आउँथ्यो। त्यो त झन् रामबाण हो, त्यसको सिर्फ थोपा चुहाइदिनुहोस् मर्न लागेको कुखुरा त्यो पनि उठ्थ्यो, तर त्यो ब्यान्ड भयो है, किनभने त्यसमा आर्सेनिक हुन्छ बढी। आर्सेनिक फेरि खायो भने कुखुराले बाहिर फाल्दैन क्या, त्यो त्यसको मासुमै गएर बस्छ। त्यो भएर अमेरिकन सरकारले कुखुरामा आर्सेनिक भएको चिज प्रयोग गर्न पाइँदैन भनेर बन्द गरिदिएपछि गम्बोनिल आउन पनि बन्द भएको हो अहिले। त्यो भएर आउँदैन नि अहिले, ख्याल गर्नुभयो, गम्बोनिल बन्द भइसक्यो। पहिला पहिला पाल्नेले थाहा हुन्छ गम्बोनिल है। त्यो गम्बोनिल त हजुरले झुमिसकेको मर्न लागेको कुखुरालाई पनि मुख च्यातेर खुवाइदिनु भयो भने उठ्थ्यो। तर त्यसपछि निकालेको यो हो भर्टिस। यो चाहिँ 1 ग्राम 1 लिटर पानीमा खुवाउने, 10 घन्टा पानीमा मात्रै खुवाउने, 2 दिन, योभन्दा बढी नखुवाउने। र 10 घन्टामा 7 घन्टा खुवाउनुहोस्, 8 घन्टा खुवाउनुहोस्, 9 घन्टा खुवाउनुहोस्, 10 घन्टा खुवाउनुहोस्, 10 घन्टा 1 मिनट पनि नखुवाउनुहोस्। फेरि छिटो सन्चो हुन्छ भनेर फेरि धेरै हाल्नु होला र फेरि किडनी हानेर हिँडिदिन्छ यसले। छिटो सन्चो चाहिँ हजुरको 24 देखि 48 घन्टामा जिरो गराइदिन्छ मर्ने, तर किडनी हानेर हिँडिदिन्छ। सबै राम्रो चिजमा एउटा चिज बेफाइदा हुन्छ क्या, मैले भने नि अघि फिडमा भन्दाखेरि फिडहरूले खतरा दाना बनाइदियो किसानको लागि सम्झेर दिन छैन, म भनिदिन्छु है।
एकदम
अहिलेको माहौलको सबैभन्दा बेसी सुन्नु।
सिआरडी है हजुरको दुश्मन। ल सिआरडी सिर्फ दुई कारणले आउँछ हेर्नुहोस् है, दुई कारणले सिआरडी ल्याउँछ। एउटा सिआरडी ल्याउँछ कसले? इकोलाई। त्यसको बारेमा पढिसके। जहिले पनि हेर्नु होला कि इकोलाई लागेको कुखुरा घ्यार घ्यार गरेर आउँछ हो कि नै? चिरेर हेर्नु भने भित्र इकोलाई देखिन्छ, तर बाहिर घ्यार घ्यार गरेर आउँछ। कि घ्यार घ्यार गरेको कुखुरा चिर्नु भने कि इकोलाई देखिन्छ हो कि नै? यो यिनी दुईटा एकैचोटि सँगै आउँछ हेर्नुहोस्, एकले अर्कालाई लिएर आउँछ। सिआरडी आयो भने त्यहीसँग इकोलाई पनि सँगै आउँछ, अनि पछि इकोलाई आयो भने सिआरडी पनि सँगै आउँछ है। त्यस्तो सुगर प्रेसर भने जस्तो सँगै आउने, सँगै आउँछ यो चाहिँ। त्यसमा चाहिँ त्यही अघि नैको जस्तो ल्याब टेस्ट गराउनुहोस्, त्यही एउटैले इकोलाई पनि रोकिदिन्छ, सिआरडी पनि रोकिदिन्छ, त्यो त्यही कुरा भइहाल्यो। अब अर्को कुरा आयो के, अर्को सिआरडी गराउने केस के? खोर गनाउनु, हजुरको खोर गनाउनु, एमोनिया ग्यास बढी हुनु। खोरमा के हुन्छ, बढीभन्दा बढी एमोनिया ग्यास हुन्छ। र यो पछिल्लो समयमा एमोनिया ग्यासले कुखुरा मात्रै रोगी गराएको छैन, यसले समाजमा अलिकता पछिल्लो समयमा कुखुरा पाल्नेलाई अलिक बढी टेन्सन दिएको छ क्या। छिमेकी कराउने, पुलिस केस गर्ने है, लडाइँ पर्ने कतिको भइरहेको त, कतिको छ है। एमोनियाले गराइरहेछ भनेपछि हजुरको यो एमोनियामा सिआरडी गराइरहेछ चिर्नुभयो भने यो पुरै सास फेर्ने नली रातो भएको हुन्छ। चिरेर हेर्नु भएको छ कहिले? पुरा रातो हुन्छ। अझ सबभन्दा एमोनिया हजुरले गर्मीमा त्यति धेरै थाहा पाउनुहुन्न, जाडोमा हजुरले प्रष्ट थाहा पाउनुहुन्छ। दुईतिर पर्दा झार्नु भएको हुन्छ, जब बिहान गएर फर्स्ट टाइम ढोका खोल्नुहुन्छ नि, जब ह्वास आउँछ नि ग्यास, हो त्यही हो एमोनिया ग्यास है।
उडेकै देखिन्छ ग्यास।
है पुरा ग्यास आउँछ, क्लाउड बनेको हुन्छ, त्यसलाई के अरे ग्यास क्लाउड भन्छन् के। हजुरको हाम्रो पुरा गाउँमा ग्यास क्लाउडै बनेको हुन्छ, बिहान ह्वास आउँछ, आँखा तिर्मिरेर आउँछ एकछिन है। हो त्यसलाई अब सिआरडी जेले ल्याउँछ त्यसलाई पो हटाउने हो त, यसको उपचार गर्ने त होइन नि। जस्तै सुगर चिनीले लाग्छ भनेपछि चिनी खाएर पछि खान्छु भनेर औषधि खान्छु भनेर हिँड्ने कि सुगरै खान कम गर्ने?
एमोनिया कम गराउनु पर्यो है, खोरमा एमोनिया नाइको बराबर गराउनु पर्यो। र हजुरलाई यसले कतिमा बचाउने भयो, माखा कमाउने भयो, वरिपरिको गनाउने पनि कम भयो भने छिमेकीले पनि केही भन्ने भएन र कुखुरा पनि स्वस्थ हुने भयो है। ल, यसको लागि पनि यही अघि नैको क्लिनटेकै छर्किने हो है, यसको लागि पनि यही क्लिनटेकै छर्किने हो। त्यो अघि नैको जुन पानी सफा गर्ने औषधि थियो नि त्यही छ। अब हजुरको कम गर्ने एमोनिया कम गर्ने भनेर मार्केटमा धेरै छन् है, तर त्यो एकदम महँगो छन्। त्यो भएर हजुरहरूले युज गर्न त्यति धेरै मैले किसानले युज गर्न मानिरहेको मैले देखिनँ क्या। जस्तै हजुरको हाम्रो मेडिभेटको अल्ट्रा युटिटिपी भन्ने छ है, त्यो एक टाइम किन्नुहुन्छ क्या हजुरले, अर्को टाइम त महँगो सुनेर किन्दै किन्नुहुन्न। भनेपछि है त्यो हामीलाई त यसो चाहियो, सस्तो चाहियो, तर बारम्बार युज गरेको ट्याङ्कीमा हालेर स्प्रे गर्ने वा 200 ml वा 200 ml क्लिनटेकको झोल बनाएर 2 लिटर पानीमा हालेर स्प्रे गर्ने। किनभने सबैको ठुलो साइज छैन नि त है, कसैको त सानो पनि हुनुहुन्छ नि त। टक्सिन यसमा लक्षण देखिने भनेको एउटै हो, कुखुरा के हुन्छ, भेट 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 पुरा त्यो के अरे टाउको कटेको लोकल कुखुरा जस्तो हुन्छ नि, पुरा चार्छ, अनि पछि उत्तानो परेर मर्छ। देख्नु भएको छ कि लक्षण कसले देख्नु भएको छ? कसले देख्नु भएको छ? यो टक्सिन हो। टक्सिन यति धेरै प्रकारको छ नि, सबै पढाउन सम्भव छैन र हामीले पनि पढ्न सम्भव छैन। 5000 भन्दा बढी टक्सिन छ भने पढेर कहाँ साध्य हुन्छ। कुखुरामा लाग्ने बढीमा लाग्ने मेन मेन टक्सिन 4-5 वटा छन्, त्यो पढाइँदैन। तर यति कुरा बुझ्नुहोस् कि टक्सिन सबै चिजमा हुन्छ है, सबैमा छ र कसमा कुनै एकदम राम्रो कम्पनीमा कम हुन्छ है। जस्तै हजुरको डाक्टर साहबको कम्पनी भयो, अरूको यहाँको आफ्नै ल्याब छ, आफ्नै चेक गर्ने हजुरको के गरे टक्सिन, हाम्रो दानामा टक्सिन कति छ भन्ने पुरा 5 हो कि 6 लाखको त ल्याब के अरे एउटा मेसिन छ, त्यो मेसिनबाट चेक भएर बल्ल हजुरकोमा दाना आउँछ।
के भाइ
छ न सबैकोमा हुन्छ, कसैकोमा 1 होला, कसैकोमा 2 होला, कसैकोमा 3 होला, कसैकोमा 10 होला। जसको 10 खुवाउनु भएको छ कुखुरा धेरै गाह्रो हुन्छ, जसको 1 मात्रै छ त ठिकै हो, तर त्यसले पनि अलिकति असर गर्छ भनेर चाहिँ यो टक्सिन गरिदिएको हो। 1 ml 1 लिटरमा राति प्रत्येक हप्ता 2 दिनको लागि है। ल लेख्नुहोस्, टक्सिनको लागि 1 ml 1 litre पानीमा राति दिने, प्रत्येक हप्ता 2 दिनको लागि दिने। यो 2 दिनको लागि प्रत्येक हप्ता दिने किन भनिएको भन्दाखेरि बेच्नलाई भनिएको होइन। मैले के भने सबैमा टक्सिन हुन्छ भनेपछि अलिअलि असर त त्यसले पनि गर्छ नि, असरै गर्न किन दिने? सट्ट हप्ताको 2 दिन खुवाइदिनु, सट्ट फलस हुन्छ टक्सिन, त्यसपछि फेरि कुखुरा राम्रो भइहाल्छ। अनि यो खुवाउन पनि किन गाह्रो छैन भने अघि नै मैले हजुरलाई अचानक मर्ने रोगमा के भनेको थिएँ, दिउँसोतिर हेपाटोकेयर खुवाउनु होला भनेको थिएँ कि नै, 2 दिन, अनि राति त खाली छ नि, दिनभरि हेपाटोकेयर 2 दिन दिनभरि खुवाउनुहोस्, रातभरि टक्सिन बाइन्डर खुवाइदिनुहोस्। डिटक्स, त्यो नाम लेखिएको छ नि त्यहाँ, डिटक्स है। अहिलेको सबैभन्दा देखिएको रोग एकै दिनको चल्लामा कुखुरा हजुरको फार्ममा पुग्ने बित्तिकै यसरी टाउको हल्लाएर यसो गर्नु, ठिक गर्नु, देखाएको कि नै? यो के ठिक गरेको कि नै? यो टाउको हल्लाएर हो, यो आइबी हो अहिले सबैमा छिक छिक गर्छ है। यो ठुलो रोग त थिएन यो पहिला, यो अहिले चाहिँ छिक छिक गर्न लाएर अलिकति बढी आएको हो। र यो सबभन्दा ठुलो रोग कसको हो? लियर्सको, बुवाले बेलामा भन्छ लियर्स। यो लियर्समा यदि लाग्यो भने नि हजुरको 100 कुखुरा छन्, 100वटा अन्डा पारेको छ भने एकैचोटि यो हजुरको 30वटा अन्डामा झारिदिन्छ यसले, त्यति खतरनाक रोग हो। अनि पछि हजुरको जति पाठेघर छ नि त्यो पनि पुरा चकनाचुर पारिदिन्छ बिगारेर। तर लियर्समा चाहिँ त्यो पनि यसको भ्याक्सिन दोहोरिरहेको छ। ब्रोइलरमा पनि भ्याक्सिन चेन्ज भइसकेको छ है, अहिले म भन्छु। यसमा लक्षण देखिने श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, नाकबाट सिँगान बगाउने है, पानीको मात्रा यो अहिले देख्नुहुन्छ चित्रमा, यसरी मुख खोलेर सास फेर्छ, पुरा मुख खोलेर पुरा घाँटी तन्काउँछ है। त्यत्तिकै सास फेर्नु र घाँटी तन्काएर सास फेर्नुमा दुईटा फरक छ। त्यत्तिकै सास फेर्नु गाह्रो भएर हो, पुरा घाँटी तन्काएर सास फेर्नु अक्सिजन नपुगेर हो। यो अक्सिजन किन पुग्दैन म हजुरलाई चित्रमा देखाइदिन्छु।
यसरी किन सास फेरिरहेको छ थाहा भयो?
नाङ्गो भयो।
किनभने हेर्नुहोस्,
ग्यास लिएर अनि चिसो तपाईँलाई
किनभने यो के हो, सास फेर्ने नली हो। ठ्याक्कै सेतो देखे जमेको देख्नु भएको छ, सेतो के, अनि यहाँनिर पनि देख्नु भएको छ कि नै?
अब सकेसम्म आउनु सकेसम्म।
यो सिधा आउँछ, एकातिर यो एकातिर फोक्सोमा जान्छ, एकातिर अर्को फोक्सोमा जान्छ, दुईटा फोक्सोमा जान्छ। ठिक्कै हेर्नु त सास फेर्ने नलीको फोक्सो यत्रो जमेर बसेको छ। अनि यसलाई अनि अक्सिजन पुग्छ, त्यो पनि के गर्छ, सास अक्सिजन पुऱ्याउनुको लागि यसरी मुख लिएर सास फेर्छ क्या, यो जम्छ क्या यसमा। आइबीमा सबभन्दा मेन भनेको बोइलरमा टेन्सन भनेको यो जम्यो भने, र यो जम्यो भने हजुरले डाक्टरलाई अट्टाएर पनि केही हुन्न, हजुर आत्तिएर पनि केही हुन्न। 50% मोर्टालिटी जान्छ जान्छ भनेको 50% कुखुरा मृत्युदर हुन्छ है। उपचार गर्दा पनि यसमा 50% मृत्युदर हुने कन्फर्म हो। अनि यदि यो जमेको छ भने यसलाई कत्र कसरी फाल्ने त? यो सासै फेर्ने नलीमा यो ढिका जम्यो भने कसरी फाल्ने हो? एउटा दुइटा औषधि हुन्छ जसले यसलाई गलाउँछ, त्यो अहिले म देखाउँला। ल हेर्नुहोस्, अन्डामा कस्तो हुन्छ, धेरै जसो के अरे मेडामुखलाई गृहिणीहरूलाई थाहा हुन्छ, अन्डा ट्याक्क हाल्यो भने बिचमा पहेँलो, बाहिर अलिकता बाक्लो, त्यसपछि अलिक अलिक पातलो हुन्छ, हो कि नै? अन्डा यस्तो हुनुपर्छ। तर यदि आइबी लगाएको अन्डा हेर्नुभयो भने पहेँलो एकातिर, रल्लो भएर पानी यस्तो एकातिर आउँछ है। अनि यसो अन्डा परेको छ कि नै, कचर मचर परेको, त्यो फोल्ड के कपडा फोल्ड भएको जस्तो अन्डा, यो चाहिँ राम्रो अन्डा होइन है। यस्तो सुन्निने आँखाहरू अलिअलि हुन्छ। ल, अनि यसको उपचार भनेको भ्याक्सिन लगाउन पर्यो एकै दिनमा। लेख्नुहोस्, एक दिनमा लगाउने भ्याक्सिन। आउना दिनै कुखुरा रिसिभ गर्न दिनै यदि कुनै कुनै यहाँ डाक्टर साहब कुन कुन हेचरीले लाउनु चलन छ आइबीको, कसले लगाएर दिन्छ आइबीको?
हजुर,
आइबीको कसले लाउँछ अहिले?
कसैले
कसैले लाउँदैन भनेपछि लाउनुहोस्, हाम्रोतिर त लाएर दिने चलन छ है।
अहिले हाम्रो नयाँ ट्रेन्डमा चाहिँ यो एरियामा अब जसले अब 1000भन्दा बढी कुखुरा पाल्नुहुन्छ उहाँहरूलाई
टक्स डिएक्स यो रातो रातो पत्तामा आउँछ, टक्स डी क्यू यो पनि रातो पत्तामा आउँछ, यो चाहिँ टक्स क्यू एक्स छ, यो चाहिँ पहेँलो पत्तामा आउँछ। पहेँलो पत्ता लिएर आउनु होला, पहेँलो कलरको छ।
यो सहीलाई कति एमएल खुवाउनु पर्छ?
1 ml 2 litre पानीमा अथवा 3 लिटर पानीमा, धेरै होइन, 3-4 दिन मात्रै। सिँगान जमेको बेलामा यो जतिको राम्रो काम कसैले पनि गर्दैन, पुरा रल्लै बनाइदिन्छ निकालेर।
जीवन भाइ, होइन, त्यो सबै औषधि त तयार होला नि।
ख्यास ख्यास गरेको बेला खुवाउनु पर्छ।
खुवाउनुहोस्, केही हुन्न, एक दुई दिन के हुन्छ त नि, ख्यास ख्यास गरेर पनि फाल्न सक्छ। ख्यास ख्यास गरेको छ भने केही घाँटीमा अड्क्यो होला त, फाल्नु पऱ्यो होला त, नत्र हाम्रो आउँछ भिकअफेक्स भनेर 5 लिटरको ग्यालेनमा। तिर त यो धेरै जसो लोकल कुखुरालाई लियसलाई, हाम्रोतिर यसलाई त टिमुरे रोग भन्छ, यहाँ के भन्छ? पक्स भनेको के घाउ आउने, के शिरमा घाउ आउने, मुखमा घाउ आउने, लोतीमा घाउ आउने, लोकल कुखुरालाई यो बढी लाग्छ।
सिन्दुरे भन्छ त।
सिन्दुरे हाम्रोतिर चाहिँ टिमुरे भन्छ, किनभने टिमुरको दाना जस्तो हुन्छ नि त, ठ्याक्कै टिमुरका दाना दाना जस्तो हुन्छ, टिमुरे रोग भन्छन् क्या यसलाई है। यो रोग चाहिँ केले सार्छ? यो रोग व्यापक देखिने भनेको अब हजुरको फागुन चैतमा, वैशाख जेठ असारमा गायब हुन्छ, किनभने चर्को घाम लाग्दाखेरि मच्छर हुँदैन क्या, धेरै सुक्छ नि त सबै, किनभने मच्छर पलाउने त माछा पानीले गर्दाखेरि हो, पानी तातिन्छ, त्यसरी हुँदैन। फेरि गएर असार साउन भदौमा चाहिँ व्यापकै देखिन्छ फेरि यो, ए गाउँका गाउँ खाली हुन्छ यो लागेर। यो धेरै जसो मच्छरले सार्छ, त्यही भएर के गर्नु पऱ्यो, मच्छर कम गराउनु पऱ्यो है। यसको रोग लाग्यो भने यसले देखाउने लक्षण भनेको यही हो, टिमुर जस्तो सानो सानो दाना आउँछन् र अर्को भनेको आँखाबाट आँसु आउँछ र आँखा यति चिलाउँछ कि आफ्नो आँखा झप्याक झप्याक हानेर आफ्नो आँखै आफै फोड्छ। लोकल कुखुराले आफ्नो आँखा आफै फोडिरहेको हुन्छ कति ठाउँमा है, बोइलरले पनि फोड्छ आफ्नो आँखा। यसको उपचार एकदम सजिलो छ, पोभिडिन आयोडिन लेख्नुहोस्। हजुर देख्नुभयो होला बेटाडिन भनेर त घाउ सफा गर्ने के, हजुरको चोट लगाइसकेपछि घाउ सफा गरिदिन्छ नि के, रातो झोल लगाएर, हो त्यो रातो झोल हो। 1 ml 3 litre पानीमा 2 3देखि 4 दिनसम्म यो दिनुभयो भने। अनि यसको चाहिँ अचम्मको कुरा फेरि के हुन्छ भन्दा त्यो सुन्नुहोस् फेरि, 3-4 दिन चलाएर सन्चै भएन चाहिँ नभन्नु होला, यो आफै भित्रबाट सन्चो भएर आउने रोग हो।
के सर त्यो?
पोभिडिन आयोडिन यहाँ लेखेर पोभिडिन आयोडिन 5%,
यो लेख्नुभन्दा त्यो लेख्दा भयो त बेटाडिन लेख्दा भइगयो त, सबैलाई याद हुन्छ।
बेटाडिन, बेटाडिन लेख्नुहोस्,
घाउ सफा गर्ने औषधि सबैलाई थाहा छ नि त।
थाहा छ क्या घाउ सफा गर्ने औषधि बेटाडिन।
लाइट।
1 ml 3 litre पानीमा दिनुहोस् 3 देखि 4 दिन। अनि पछि त्यो बाहिरको जुन घाउ हुन्छ नि त्यो चाहिँ अझै खाइसकेको 4-5 दिनसम्म अझैसम्म रहन्छ। तर हजुरलाई के लाग्न सक्छ, यो बाहिरबाट सन्चै भएन भन्ने लाग्न सक्छ, तर फेरि अरू औषध थप्ने काम नगर्नु होला, किनभने यो भित्रबाट सन्चो भएर आइरहेको हुन्छ, भित्रबाट सन्चो भएर आउँछ, यो भित्रबाट सन्चो हुँदै हुँदै आउँछ र आफै एकदम एक दिन फक्लक्क त्यो उनी यो त ठुल्ठुलो फार्मरलाई हो, स्प्रे केही गर्नु पर्दैन।
उसको
यो लाग्यो भने सबभन्दा पहिला नुन छर्किदिनु होला, 25 रुपियाँको काम, सिधै नुन ल्याएर सिधै छर्किदिनु होला नुन। खोरमा पहिला त अन्डा मार्न पर्यो नि त, खोरमै खोरमा छर्किदिनु।
हुन्छ, बोइलरमा पनि हो सर।
बोइलरमा
पहिला लेयर्स
लेयर्समा त स्प्रे गर्नुहोस्,
हो।
ए लेयर्समा
किन ठुलो हुन्छ नि त लेयर्सको साइज, यो त सानो साइज भएको हुनाले मैले स्प्रे। बोइलरले चाहिँ हातैले हाल्नुहोस् सिधै नुन गर्दैन है।
नुन छर्दा असर गर्दैन नि होइन?
अनि पछि लेयर्सले चाहिँ के गर्नु भन्दाखेरि यसलाई पहिला
16 लिटरमा 1 किलो।
सुन्नुहोस्, 16 लिटरको ट्याङ्कीमा हल्ला नहाल्नु, सुन्नुहोस्, 16 लिटरको ट्याङ्कीमा नुनलाई सर के गर्नुहोस्, पहिला छुट्टै बाल्टीमा बनाउनुहोस्, त्यसपछि यसलाई रिपिट भइरहेको छ, सन्चो अहिले सन्चो हुन्छ, फेरि 5 दिनपछि रिपिट हुनसक्छ, फेरि सन्चो गराइन्छ, फेरि पछि रिपिट हुनसक्छ।
रिपिट भइरहेको।
यदि यो हालिदिनु भयो भने त्यसको केमिकलले त्यो मर्दैन कि, त्यति कठोर हुन्छ त्यो। बाहिरबाट नुन हालिदिनु भयो भने नुनले त्यो भित्रमा भएको पानी सब त बाहिर तानिदिन्छ क्या, बाहिरको खोस्टै फोडिदिन्छ। त्यो भएर नुन हाल्छन् क्या, इन्डियामा पनि यही गर्छ, विदेशमा पनि यही हो गरेको।
नुनले फोड्नुपर्छ सर।
नुन नै, नुनले त्यसको अन्डाको गोलाई फोडिदिन्छ क्या।
सोत्तरमा चाहिँ कति
सोत्तरमा छर्किने हो क्या, सोत्तरमा सर र छर्किदिनुहोस् है।
हामीले चाहिँ छर्किनु पऱ्यो नुनै।
अनि त्यसपछि है यो चाहिँ एम्प्रोलियम हो, एम्प्रोफोर्ट भनेर आउँछ, अरूभन्दा धेरै सस्तो छ।
त्यो उसमा चाहिँ लियर्समा चाहिँ।
र यससँग हजुरलाई 48 घन्टाभित्रमा रोक्न मन छ भने यसमा चाहिँ छुट्टै एउटा कम्पनीको आउँछ मिनाज भेट भनेर है, मिनाज भेट भनेर आउँछ, जे जे कम्पनीको हो। फेरि त्यसमा मेट्रोनिडाजोल र फुराजोलाइडन हुन्छ, त्यो पनि एक्स्ट्रा यसैसँग मिसाएर हालिदिनु भयो भने हजुरको 48 घन्टाभित्रमा रातो छेर्ने रोग पुरा यत्रो डल्लो छेर्न थालिहाल्छ, डल्लो हग्न थाल्छ। एकदम छिटो रोक्न मन छ भने यसमा मिनाज भेट हालेर खानिदिनुहोस्, वा अझै रोकेन भने यसमा मिनाज भेटमा अझ फिटकिरी पनि हालिदिनुहोस्। फिटकिरीले के गर्छ भन्दाखेरि जति पनि खुइलेको चिज हुन्छ त्यसलाई सुतनिङ पुरा माथिबाट लेप लगाइदिने काम गर्छ, अनि जसले गर्दाखेरि एकदम छिटो सन्चो हुन्छ। जहिले पनि फिडर र पानीको भाँडा पहिलो कुरो बराबर हुनु पर्यो। अझ सकेसम्म फिडरभन्दा जहिले पनि पानीको भाँडा 2 वा 5 बढी भएको राम्रो। तर हजुरको अहिले खोरमा हेर्न जाने हो भने सबकोमा फिडर ड्रिङ्कर कम, फिडर यति छ होला। हजुरको सोचाइ के छ भने धेरै दाना खान्छ, छिटो वेट आउँछ, त्यही होइन? त्यो ठिक्क उल्टो हुन्छ। किनभने त्यो साइन्सले मान्दैन, हाम्रो ज्यानले मान्दैन। जहिले पनि ज्यानको नियम के हुन्छ, जिउँदो जनावर जिउँदो मान्छेको नियम के हुन्छ, हामीले 1 किलो दाना खाछौँ भने हामीले 2 लिटर पानी खानै पर्ने हुन्छ। यदि हजुरको कुखुराले 50 किलो दाना आज खाइरहेछ भनेपछि त्यसले रातिसम्म 90 देखि 110 लिटर पानी खाएकै हुनुपर्छ, ठ्याक्कै डबल।
अझ गर्मी त अझ
गर्मीमा त अझ डबलै हुन्छ, त्यो गर्मीको त छोड्नु। नर्मलमा यदि इनकेस रोग त्यतिखेर पत्ता लागिहाल्छ क्या सर। जस्तै डाक्टर साहबले आफ्नो के अरे ऊ भन्नुहुन्छ नि, साँझ मलाई अन्दाजी डाक्टरले गरिहाल्छ कि अब 2 दिनपछि बिमारी हुन्छ हुन्छ कुखुरा, लेखेर राख्नुहोस्। हजुरको 2 दिनपछि कुखुरा बिमारी 100% हुन्छ। फेरि जतिसुकै भए पनि के पुर्याउने, तापक्रम पुर्याउने, जतिसुकै भए पनि तापक्रम पुर्याउने। तापक्रमतिर लाग्दै नलाग्नुहोस् के, त्यत्रो तापक्रम पुर्याउन सकिन्न हो। त्यो त एसी हाउसमा गरेको ट्रायल हो, हाम्रो के एसी हाउस हो र? हाम्रो त सिप के हो, त्यत्तिकै गरेको ट्रायल हो। यदि हजुरले कुखुरा छोड्नुभयो, एउटा कुखुरा त्यहाँ, एउटा कुखुरा उहाँ, एउटा कुखुरा उहाँ, एउटा कुखुरा उहाँ, हामी जस्तै फिजिएर बसेको छ भने तापक्रम पुर्याउन केही जरुरत छैन, ठिक छ तापक्रम।
किताब छ त अनि सबले
एकै सबै जुजुज्ज भएर बसेका छन् भने अब तापक्रम पुगेन, तापक्रम थप्नु पर्यो, त्यसरी गर्नु पर्यो नि। हजुरहरू त तापक्रम पुर्याउने भने त्यो टेम्परेचर हेरेर बस्नुहुन्छ, अनि त्यसको चक्करमा के गर्नुहुन्छ, ड्याम डुम पारिदिनुहुन्छ, अनि अक्सिजन पुग्दैन, अनि पानी जम्ने मर्ने हुन्छ।
किताब चाहिँ सकियो, किताब चाहिँ माग्नु पो पर्ने एक पिस छैन किताब।
र अर्को जाडोमा के हुन्छ, छोटो समयमा धेरै पानी खान्छ, अरे धेरै दाना खान्छ। जुन 21 दिनमा आउनुपर्ने तौल हो त्यो 18 दिन 22 दिनमा आइरहेको हुन्छ। छिटो बढ्नु पनि शरीरको लागि राम्रो हुन्न, किनभने उसको शरीर पो बढिसक्यो त, मुटु बढ्या हुन्छ र कलेजो बढ्या हुन्छ र, तिनी त सुस्त सुस्त बढ्ने चिज हो नि त।
त्यही भएर यो पानी जम्ने रोग दुई कारण थियो होला। इन्डियामा पानी जम्यो भने त के हुन्छ थाहा छ हजुरलाई? डाक्टरले 3 दिन तक दाना मत दो भनिदिन्छ, सिधै 3 दिन दाना ब्लक गरिदिन्छ। 2 दिनदेखि लिएर 3 दिन हेरी हेरी। किन गरे त 3 दिनै दाना ब्लक भन्नु त? किनभने यसको वेटै 3 दिन अगाडिको रनिङमा दौडिरहेको छ त, हो कि नै? मैले भने नि 21 दिनमा आउनुपर्ने वेट 18 19 14 दिनमा आइरहेछ त। अनि त्यो 3 दिन उसले दाना रोकिदियो भने यो के हुन्छ, हल्का धकेलिन्छ, अनि त्यसपछि ग्रोथ स्मुथ आउँछ भनेर हो। त्यत्तिकै रोक्ने भने होइन। नेपालमा दाना रोक्नुहोस् भनेको यहाँ बुढाबुढी लडेर कल आउँछ यहाँ, सर बुढीले त दानै रोक्न दिन्ने, सर बुढाले त दानै रोक्न दिनुहुन्न भन्नुहुन्छ। अनि हामी थाहा छैन र अहिले हामीले लेखेर औषधि लेखिदिन्छौँ, दाना रोक्नु होला भनिदिनुपर्छ, बुढाबुढीको लडाइँ परेर डिस्कस परेर फोन आउँछ। अनि पछि किनभने आइसकेको क्या मलाई डाक्टरकै फलो गरे हो, अब अमेरिकनकै डाक्टरहरूको फलो गरे हो, तर के हो बुढाबुढीको लडाइँ कम पारिदिउँ भनेर दिनभरिमा चाहिँ रोक्नु त भन्नु त पाइयो नि त। दिनभरि रोक्नुहोस् भनेपछि बुढाबुढी पनि जे कुछ कन्भिन्स हुन्छन् क्या, ल ठिक छ 12 घन्टा चाहिँ रोक्न तयार छन्, तर कति दिनसम्म? यो फेरि 12 दिन रोक्ने भनेको त फेरि अघि नै मैले के भने विदेशी अमेरिकन डाक्टरहरू है, विदेशीको डाक्टरले के भन्छ ढक्कै 3 दिन रोकिदिनुहोस् भन्छ, 72 घन्टा। अब यसलाई 72 घन्टा बाँडेको हो क्या, अब यो 5-6 दिन जाने हो क्या, दिनभरि रोक्ने चलन कति हुने भयो, 5-6 दिन हुने भयो सुस्तारी बढाउनलाई। किनभने ढक्क रोक्नुहोस् भनेपछि अब घरमा किचकिच पर्छ त अनि के है, त्यो भन यसको लागि यहीलाई बाँडेको हो। र अर्को कुरा पोल्ट्रीमा अघि नै एमोनियाको ग्यास कम गर्ने, आधी ट्याब्लेट क्लिनटेक 16 लिटर पानीमा हालेर स्प्रे गर्ने, यो अघि नै भनिसकेँ मैले, हो कि न, एमोनिया कम गर्नु भनेको। अनि 12 घन्टादेखि 10 देखि 12 घन्टा दाना सर्लक्कै रोक्ने दिनभरि है, त्यो भयो भने धेरै हदसम्म पानी जम्न कम हुन्छ। र लिच्चीको रोगको मैले भने नि, यदि गर्मीमा पनि हजुरको पानी जमिरहेको छ भनेपछि उपचार यही हो। यसले भन्दा लिच्चीको त सर कुनै उपचारै छैन सर। यति त मैले हजुरको 2-3टा प्रोफेसरलाई कल गरेर सोधेर अनि पछि आफै ट्रायल गरेर अनि पछि गरे हो, रोक्या हो। तर यसको डोज भसक्कै हुन्छ। हेर्नुहोस्, यसको डोज कस्तो हुन्छ भने अरू बेला 1 2मा 1 3मा 1 5मा चल्ने औषधि ठिक्क उल्टो हुन्छ, 5 1मा 6 1मा चल्छ। त्यसपछि हेर्नुहोस् 48 घन्टामा ठ्याक्क माथि रोकिन्छ, 48 देखि 72 घन्टामा पानी जम्ने। तर गर्मीको पानी जमेको कुरा गरेँ, उपचार यो मात्रै हो। जाडो गर्मीमा यदि पानी जम्यो भने त्यो चाहिँ लिच्ची अथवा हेपाटाइटिस सिन्ड्रोम हो, त्यसको उपचार यही हो सर, योभन्दा केही उपचार छैन। त्यसमा मेन भनेको आर्जिनिन हुन्छ है, आर्जिनिन यसमा छ, इसेलेनियम भन्छ, आर्जिनिन हो मेन उपचार त्यसको है। नभए चाहिँ हाम्रो यो हजुरको यति पनि रोग अझ यो यहाँ कसले पत्ता लगाइदिनु भयो भन्दाखेरि हाम्रो के अरे डिके सिंह हुनुहुन्छ नि सर, केबी सिंह डाक्टरले पत्ता लगाइदिएको रोग हो। यति पनि हजुरकोमा हेपाटाइटिस चलिरहेछ भनेर यहाँबाट स्याम्पल लगेर चेन्नई गएर चेन्नईमा चेक गराएर PCR गराएर ल्याब रिपोर्ट ल्याएर त्यसपछि होइन हेपाटाइटिस सी हो। एकदम छिटो इम्युनिटी दियो। जस्तै हामीलाई कोरोनाको खोप सबै लाउनु भयो नि, कोरोनाको खोप लाउँदा एउटा स्याउ दिँदै गरेको थियो नि, थाहा पाउनुहुन्छ? कोरोनाको खोप लाउँदा एउटा स्याउ अथवा जुस दिँदै गरेको थियो, किन जुस दिन्छन् त? इम्युनिटी बढोस् भनेर हो नि त। हो त्यही हो। खोप दियो भने खोप दिनेको पहिलो दिन नै खुवाउने एक खुराक, खोप दिना दिनको खुवाउने, खोप पछि खुवाउने है, 3 दिन। खोप भनेको भ्याक्सिन है। खोप दिनको अघिल्लो दिन खुवाउनुहोस् है, खोप दिनको दिन ग्याप गरे पनि भयो, त्यसपछिको अर्को दिन 2 दिन खुवाउनुहोस् भयो है। इम्युनोकेयर खोप दिना दिन चाहिँ ग्याप गर्नुहोस्, किनभने केही हाल्न मिल्दैन नि। के के दिने चलन छ त्यो थाहा छैन। अब यो हेमोकेयर र हजुरको भिटाको यो मल्टिभिटामिन भयो, हेमोकेयर भनेको रगत बढाउने भयो। यो दियो भने हजुरको पहिलोचोटि रगत बढाइदिनु भयो भने कुखुराको रगत रङ अर्कै हुन्छ भन्ने धेरैले भने क्या ट्रायलमा, त्यो भने ट्रायलमा पनि यही भन्छ। यो चाहिँ अब यहाँ के छ त्यही अनुसार गरौँला। ल यो लेख्नु, सबैभन्दा हजुरको दुश्मन गर्मीमा वजन बढाउने तरिका।
यो चाहिँ मजाले पढ्नु है सबैजनाले, मजाले बुझ्नु होला। ल।
वजन बढाउने तरिका भनेको भन्दैमा फेरि 2 किलोको कुखुरा 4 किलो बनाइदियो भन्ने होइन फेरि, बुझ्नुभयो कि नै? अनि 2 दाना रोक्यो भने वेट त्यति राम्रोसँग हानेको हुँदैन हो। त्यस्तो बेलामा वेट तौल कहाँ आएर रोकिन्छ? 1 किलो 800 ग्राम, 1 किलो 700 ग्राम, 1 किलो 900 ग्राममा आएर रोकिन्छ नि तौल हो। त्यस्तो बेलामा अब एक हप्तामा बेच्ने हो भनेर भन्नुहुन्छ भने त्यस्तो बेलामा आधी किलोसम्म वेट चाहिँ घट बढाउँछ यो।
है। 7 दिन खुवाउनु भयो भने आधी किलोसम्म वेट बढाउन मद्दत गर्ने मात्रै हो। 2 किलोको कुखुराले मेरो के गरेर 10 किलो बनाइदिनु पारे 3 किलो बनाइदिनु भन्ने वाला होइन यो है। 300 देखि 400 ग्रामको वेट 100% बढ्छ। अनि 100%। ल लेख्नुहोस्, तरिका लेख्नुहोस्। ल 1 लिटर दही
लेख न, लेख न।
ल लेख्नुहोस्, सबलाई दिनुहोस्, केही फरक पर्दैन।
सब लेयर्सलाई दिँदा कस्तो हुन्छ यो? अहिले ओछारे बढी लेयर्स निक्लिरहेको छ कि अहिले एकताल तपाईँले यो
ल लिटर पानीमा हालेर मही बनाउने, अनि मही नै नहाल्नु होला है, किनभने मही के हुन्छ भन्दाखेरि त्यो मोतिसकेको हुन्छ, सबै ब्याक्टेरिया उता गइसकेको हुन्छ। बरु दहीलाई नै मही बनाउनु होला। खास गर्ने त किटाणै खुवाउन खोजेको हो क्या, धेरै एमाउन्टमा दहीमा त धेरै किटाणु हुन्छ नि त, करोडौँको खरबौँको सङ्ख्यामा हुन्छ।
1 लिटर पानी, 1 लिटर पानी, अनि 1 लिटर पानी मही बनाउनु।
हजुर मही बनाउने र एक एक गिलास ड्रिङ्करको बाहिरबाट हाल्ने, एक एक गिलास ड्रिङ्करको बाहिरबाट। अहिले म सिकाइदिन्छु, पहिला लेख्नुहोस् मात्रै। अब अर्को पोइन्ट लेख्नुहोस्, राति 12 बजेपछि लाइट अफ गर्ने,
लाइट अफ कति घन्टा?
उज्यालो नआउँदा
लाइट बन्द गर्नु सास हुन्छ।
लाइट अफ नै लेख्नु न, लाइट अफ गर्ने वा एउटा मात्रै बल्ब बाल्ने, लाइट अफ गर्ने वा एउटा मात्रै बल्ब बाल्ने।
उज्यालो बढी दिन नहुने किन?
अहिले भन्छु क्या सबै चिज, पहिला लेख्नु न।
साँझको पानीमा।
ग्रोभेट हालिदिनुहोस्, अलिकति वेट प्रमोसन गर्नको लागि अलिकति भिटामिन चाहिन्छ क्या।
बत्ती नबालेपछि कसरी खान्छ त अनि डाक्टर साहब?
नै बत्ती बल्दा छ 12 बजीसम्मको पानीमा, 12 बजीसम्मको पानीमा मात्रै हाल्ने।
साँझको पानीमा कति के हाल्ने हो त?
ग्रोभेट जिआरओ ग्रोभेट।
ग्रोबेट भन्ने औषधि मेडिसिन हुन्छ, त्यसलाई हाल्नुहोस् भन्नुभएको।
भिटामिन।
सर अनि यो गर्मी तापमा दही पनि हालिन्छ भन्छन् त, हो सर?
हजुर हजुर
दहीलाई मही बनाएर गर्मी पकाउन पनि हालिन्छ
हाल्छन् हाल्छन्, हाम्रोतिर त हाल्छन्, ऊ पश्चिमतिर व्यापक हाल्छन्। 400 कुखुरालाई मात्रै हुन्छ। 1 लिटर दही 202 लिटर पानीमा हाल्नु भने टोटल कति भयो? 3 लिटर भयो।
3 लिटर पानी।
अब कहाँ हाल्ने भन्दाखेरि धेरैको घोप्टाउने चलन छ कि नै, घोप्टाइसकेपछि यो भित्र नहाल्ने। यो के हुन्छ, यो फाइबर जस्तो अर्कै ग्लास उसले बनेको हुन्छ प्लास्टिकले, यसले एकदम छिटो गन्ध पकड्छ।
बाहिरबाट हाल्ने? हजुर।
कहाँ हाल्ने? बाहिरको त्यो रातो हुन्छ नि त्यसमा, त्यो चाहिँ हार्ड प्लास्टिकले बनेको हुन्छ, त्यसले गन्ध पकड्दैन है।
बाहिर। ए बाहिर।
त्यो भएर बाहिर बाहिर हाल्ने, जहाँ चाहिँ चोचो डुबाएर कुखुराले पानी खान्छ नि त्यहाँ हाल्ने, बाहिर बाहिर, यसभित्र हाल्ने नगर्ने।
हजुर।
यसभित्र हाल्नुभयो त गनाएर फाल्ने हुन्छ। यो भित्र बाहिर बाहिर हाल्ने, दिनभरि खाना दिनुभयो भने के हुन्छ भने जति दाना खान्छ नि त्यसले त्यो सब दाना पच्छ है, जति दाना खान्छ सब दाना पच्छ।
त्यही तयार।
अनि हालेको पहिलोचोटि हाल्नुहुन्छ सेतो हुन्छ, फिक्का फिक्का हुँदाखेरि फेरि हाल्ने, दिनभरि खुवाइराख्ने। रातिको पानीमा यो दही छोडिदिने, यो हाल्ने, अनि राति 12 बजेपछि लाइट अफ गर्ने।
कति दिनको कुखुरालाई चाहिँ यस्तो गर्नुपर्ने?
जतिखेर हजुरलाई वेट आएको जस्तो महसुस भएन भने धेरै जसो 25देखि पछाडि सुरु गर्छन् धेरैले। खाना जति खान्छ त्यति सब पच्छ, अर्को टक्सिन हुन दिन्न र दहीमा इन्जाइम हुन्छ, त्यसले पचाउन एकदम मद्दत गर्छ है। अनि अर्को कुरा एब्जर्प्सन एकदम छिटो गराउँछ, यसले सोच्ने काम एकदम छिटो गराउँछ आन्द्राबाट। र 12 बजे बत्ती निभाइदिनुहोस् किन भनेको भन्दाखेरि आराम गराउनुहोस् क्या कुखुरालाई है, बिहान उज्यालै हुन दिने
कति घन्टा?
4 घन्टा, 4 बजे उज्यालो भइहाल्छ।
है, अनि आराम गराउनुहोस्।
रातभरि ठुस बनाएपछि आउँदैन।
हजुरले कतिको ऊ भेटाउनु, सुन्नुहोस् यहाँ, हजुरले कतिको ऊ भेटाउनु भएको छ?
अलिकति
बिहान उठ्दाखेरि दाना नपचेको दाना कतिले भेटाउनु भएको छ? सिधै त्यो गुमा ऊ नै देखिन्छ के अरे हजुरको मकै सोया नै देखिन्छ हो।
देखिन्छ।
त्यो किन भन्दाखेरि त्यो चाहिएको भन्दा धेरै दाना दिनुभयो क्या हजुरले, त्यो किसानको पैसा हजुरले कहाँ कहाँबाट पैसा फाल्नु भएको छ त अनावश्यक रूपमा। ल फिडरमा दाना हुनुभन्दा माथि फिडरमा चुली बनाउने, त्यसपछि गाय, अनि है चुली बनाउने भनेको के टम्म भर्ने के, टम्म भर्नु भने के हुन्छ भने दाना भरेर तलबाट बाहिर बेसी आउँछ क्या दाबिएर, त्यो पनि के हुन्छ कुखुराले अब छान्न थाल्छ, त्यसरी दाना फाल्छ। खेरा हो नि त, दाना फाल्नु पनि खेरा होइन, ए सुन जस्तो महँगो दाना छ हो, नापेर हाल्नुहोस्। अनि सुनारले सुन किन्न गयो भने कस्तो गर्छ, 0 पोइन्ट अनि जस्तै 1 तोला आयो भने 1 आयो भने 0.0001 आउने बित्तिकै त 1 पनि तानिहाल्छ नि, 0.0 जहिले पनि आधी मात्र दाना भर्ने भन्छ कम्पनीले है, कम्पनीले पनि त्यही भन्छन् है। ठुल्ठुलो रिसर्च दाना दिनमा दिने हो भनेर आउँछ, कप 500 को म्यानुअल भनेर हाल्नु होला आउँछ, हो त्यही म्यानुअललाई यो सूत्र बनाइदिएको हो क्या। अनि
मोबाइलमा एप्लिकेसन पनि हुन्छ कफा 500को।
निकाल्नुहोस् मोबाइलमा हाल्नुहोस्। पहिलो 7 दिनको चाहिँ जोडिन्न है, पहिला 7 दिनमा जति खान्छ खाँदैन पहिलो एक हप्ता, त्यसपछिको लागि यो फर्मुला लागु हुन्छ। पहिलो साल ल गर्नुहोस्, ल 10औँ दिनको गर, उमेरमा 10 दिन छ, 10 इन्टु 5.5 हाल्नुहोस्, कति भयो?
55
हो, एउटा कुखुरालाई 55 ग्रामको दाना खुवाउने। अब कति छ? 500 मानौँ, इन्टु 500 हाल्नुहोस्, 500 कुखुरा छ भने कति आयो?
500 27,500
27,500 आयो होला। भागा 1000 हाल्नुहोस्, त्यो ग्राममा भयो, सिधै किलोमा आउँछ।
भागा 1000
27.5 किलो दिनु।
27.5 किलो 28 किलोसम्म जाँदा ट्याक्क जोखेर अब त्यसलाई 2 हाल्नुहोस्, भागा 2 हाल्नुहोस् त।
भागा 2 1375।
दिनमा 2 टाइम दिनु न, 13 75, 14 बिहान 14 साँझ, सक्यो। अनि बुझ्नुभयो? त्यसरी दिने हो।
कुखुरालाई 10 दिनको कुखुरालाई 14 किलो बिहान।
हामी त खाछ भन्दैमा दियाछ दियाछ दियाछ, 1 लिटर औषध चाहिने, त्यही रोगमा आधी लिटर औषध चाहिने, यस्तो नि हुन्छ र? हुन्छ र? त्यसरी त बनाएन होला। त्यही भएर तौलको आधारले औषधि खुवाउनुहोस्, एन्टिबायोटिक चाहिँ। जस्तै उदाहरण, शारीरिक तौल 1 किलो भएको 21 दिनको कुखुराको गानाडेक्सिल भनेको इन्रोफ्लोक्सासिन 10 mg पर किलो बढी बढीमा चाहिने भनेको जम्मा 50 ml हो। क्यालकुलेटै गर्नुभयो भने त कहाँ 800 लिटर, कहाँ 300 लिटर, कहाँ 50 ml, त्यही हेर्नुहोस्। यहाँ के भयो? पैसा बच्यो। नै पढाएको सब रोग भन्दै कि नै मजाले भने भन्ने छैन भनेपछि भन्नुहोस्। अनि
गर्मीमा कसरी वेट बढाउने रहेछ भन्ने कुरो जानकारी प्राप्त गर्नु होला।
है केही छ अरू? अब हजुर नाइ कसैलाई केही समस्या छ भने भन्नुहोस् है, अहिले भन्नु भएन भने फेरि अब कहिले कसलाई भन्नुहुन्छ त?
राख्नु आफ्नो समस्या नमान्नु, अप्ठ्यारो नमान्नु।
अरे अघि नै एकजनाले चाहिँ सोध्नु भएको थियो, म भनिदिन्छु है। त्यो अहिले आएकोले अलिअलि आँखा पाक्ने तत्कालै छिट्टै त्यसले अब इकोलाई लगाउँछ। अनि इकोलाई लगायो भने एउटा एन्टिबायोटिक चलाउने, दुईवटा औषधि चाहिँ अघि नै मैले छ्याक्छ्याक गर्ने बेला देखाइदिएको थिएँ नि मान्छेको औषधि, एउटा त्यो चलाउने र एउटा प्रेडनिसोलोन आउँछ हार्मोन, त्यो चलाउनु पर्छ यसमा।
एउटा त्यो हुन्छ नि, कुखुराले दिशा गर्दा बासिन्छ अनि चाहिँ।
त्यो टक्सिन हो, त्यो टक्सिन हो। हजुर
पछाडि किन
कोठारोको अब त गोबरी सुक्दै गयो, अब कलिङ गर्ने।
होइन, नयाँ कुरा हो,
पशु मलमा लागेको कुरा सोधौँ।
नयाँ हो 48।
48 हप्ता भनेको फेरि